Hello everyone, welcome back to my new video. आज फेरि पनि अर्को नयाँ भिडियोको साथ तपाईँहरूसँग आएको छु। आज पनि फेरि नयाँ लेटेस्ट अपडेट लिएर तपाईँहरूसँग आएको छु। जस्तै अहिले चाहिँ केही समय, केही दिन अघिदेखि काठमाडौँको कपन स्थित चाहिँ एउटा सानो बच्चालाई, जन्मिने बित्तिकैको बच्चालाई चाहिँ बाहिर झाडीमा कार्टुनमा फालेर फेरि आफैले लिएर चाहिँ राखेर त्यो भिडियो चाहिँ एकदमै भाइरल भएको थियो र धेरै मिडियाहरूले पनि त्यसलाई हाइलाइट गरेर चाहिँ त्यसको विषयमा भिडियोहरू पनि बनाएको थियो र जति पनि विदेशतिर बस्नुहुने सहयोगी मनहरूले त्यो नानीको फालेको कस्तो आमा रहेछ भनेर त्यो भिडियो देखेर चाहिँ धेरै विदेशतिर बस्ने मनकारी नेपालीहरूले पनि सहयोग गर्नुभएको थियो र सहयोग आउने क्रम पनि जारी थियो। तर कुरा के रह्यो भने अहिले कुरा चाहिँ अर्कैतिर मोडियो, किनकि त्यो बच्चा चाहिँ कसैले फालेको नभइकन चाहिँ यो बच्चा चाहिँ कसैको मिल्यो, त्यही जस्तै जुन मान्छेले चाहिँ आफूले लिएको थियो, पाल्न लिएको थियो, जुन संस्थाको अध्यक्ष के भन्छ, के जाति अधिकारी, उहाँले ल्याउनु भयो, उहाँहरूकै मिलेमतमा चाहिँ उहाँले नै चाहिँ त्यो कार्टुनमा एउटा बिस्कुटको कार्टुनमा लाएर चाहिँ एउटा झारीमा राख्नु भएछ होइन त्यो। अनि त्यसपछि उहाँले नै चाहिँ फेरि के भन्छ नि, त्यो अलिकति छलिएर चाहिँ कसले लान्छ लाँदैन भनेर चाहिँ उहाँले नै चाहिँ विचार गर्नुभएछ। तर यो एकदमै नराम्रो काम भन्छु, किनकि उहाँले यो दिनमा मात्रै होइन, अघिदेखि नै चाहिँ 15जना बालबालिकाहरूलाई चाहिँ उद्धार गरेर चाहिँ उहाँले आफूले पालिराख्नु भएको थियो। जस्तै आफ्नो बालगृह बनाएर चाहिँ आफ्नै घरमा पालिरहनु भएको थियो र यस्तो राम्रो काम गर्दा गर्दै पनि उहाँले यो आखिर किन चाहिँ यस्तो गरियो त, पैसा कमाउने धन्दामै या किन चाहिँ उहाँले चाहिँ यो एकदमै पछि आफ्नो लगायत आफ्नो जति पनि रिलेटिभ्सहरूको लागि पनि नसोचिकन चाहिँ किन चाहिँ उहाँले चाहिँ यो गर्न बाध्य हुनुभयो। र यस्तै गरी अहिले मिडियाकर्मीहरूले फेरि पनि मिडियाकर्मीहरूले चाहिँ उहाँलाई मात्रै चाहिँ एकदमै गर्नुभएको छ। उहाँले एकदमै गल्ती गरेको छ। यो जुन अधिकारी दिदीले जो संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँले एकदमै ठुलो गल्ती गर्नुभएको छ र जुन मिडियाकर्मीहरूले पनि उहाँलाई नै मात्रै चाहिँ यो गर्नुभएको छ होइन, जतिकै उहाँको मात्रै दोषी देखाइराख्नु भएको छ, उहाँले एकदमै दोष खराब काम गर्नुभएको छ, त्यो म मान्छु। र यसमा अरू पनि थर्ड पर्सनहरू पनि छ नि त, यहाँ अरूलाई पनि ल्याउनु पर्यो नि त, जसले बच्चालाई जन्म दिएकी थिइन्, अब अवैध सम्बन्ध या जेसुकै गरेर चाहिँ उनले बच्चा जन्माएकी थिइन् र त्यो बिचमा कुन चाहिँ अर्कोजना चाहिँ कुन चाहिँ आयो त त्यो बिचमा दलाली होइन, त्यो बच्चा मिलाइदिने उता बच्चा जसले जन्मायो अनि फेरि त्यो जुन संस्थाको त्यो अधिकारी दिदीलाई दिने त्यो बिचमा पनि एउटा दलाली छ। र अब चाहिँ यो संस्थाको अध्यक्षलाई मात्रै नभएर दुवैजनालाई चाहिँ मिडियामा जति पनि मिडियाकर्मीहरूले उनीहरूलाई पनि क्यामेरा फेस गर्नुपर्छ, किनकि उनीहरूको घरमा चाहिँ अब सम्बन्ध बिग्रिन्छ यस्तो हुन्छ भनेर लुकाउने होइन। अब जे हुनु भइसक्यो होइन, नराम्रो काम भइसक्यो, उनीहरूलाई पनि जसले बच्चा जन्माएर उहाँलाई दिनुभएको थियो त्यो बिचमा आउने जो दलाली हुन्छ उहाँलाई र दलालीले त्यो दिदीलाई दिएको थियो र त्यो दुईजनालाई पनि क्यामेरामा ल्याउनु पर्यो र पब्लिक गर्नु पर्यो, ताकि यस्तो घटना फेरि अबको दिनमा पनि नहोस्। किनकि अब जति पनि मिडियाकर्मीहरूले त अहिले गरिरहनु भएको छ, जुन सिनमा हिरो देख्छ नि उसलाई मात्रै टार्गेटले उसलाई मात्रै गरिरहेछ, त्यो राम्रो पनि हो। तर एउटा के भनेदेखि अब जो भित्रभित्रै पनि चालिरहेको छ उनीहरूलाई पनि पर्दाफास गर्नुपर्छ र मिडियामा सबै सामु देखाउनुपर्छ। त्यो उनीहरूको इज्जत जान्छ, अब घरमा यस्तो सम्बन्ध बिग्रिन्छ भनेर उनीहरूलाई क्यामेरामा मिडियामा ल्याउने नल्याउने होइन, उनीहरूलाई पनि दुईजनाले जो बच्चा जन्माएको छ र जसले बिचमा लिएर चाहिँ यहाँदेखि उता बच्चालाई त्यो बच्चा जन्माउनुदेखि अर्को संस्थाको अध्यक्षलाई दियो, त्यो दुवैजनालाई चाहिँ मिडियामा ल्याउनु पर्यो र यस्तो गर्दाखेरि पछिको दिनमा यस्तो घटना अलिक हुँदैन भन्न सकिन्छ। किनकि त्यो अहिले जुन संस्थाको अध्यक्षलाई मात्रै गर्दा उनीहरूलाई पब्लिक नगर्दा त उनीहरूको त मनोबल बढ्छ झन् बिचमा हुनेको, त्यही भएर उनीहरूलाई पनि मिडियामा ल्याउनु पर्छ। अथवा जेसुकै अवैध सम्बन्ध जेसुकै गरोस् त्यो किन होइन। अनि जाँदा जाँदै म अर्को कुरा के पनि भन्न चाहन्छु भने अहिले जति पनि मिडियाहरू हुनुहुन्छ, मिडियाहरू जस्तै एक दुईवटा भाग्य नेउपानेको च्यानल भयो, अनि जस्तै शिशिर भण्डारी, यिनीहरू एक दुईवटाको च्यानल बाहेक अरू कतिमा मात्रै पनि लागेको देखेको छ। किनकि यो भनेको एकदमै बुझेर गर्नुपर्ने हुन्छ, त्यो कसै सेम्पेथी देखेर होइन। अलिकति तपाईँहरू मिडियाकर्मीहरूले पनि अलिकति अन्वेषण गरेर चाहिँ उयो गर्नु होला, किनकि जति पनि विदेशबाट पठाउँछन् यस्तो देखेपछि नेपालीको मन कमल हुन्छ, पठाउँछन्, उनीहरूले त्यत्तिकै कमाएको हुँदैन, त्यही भएर बुझेर मात्रै गरिदिनु होला। मिडियाहरू पनि एकदमै मिडियाको पनि म गल्ती देख्छु। त्यति भन्दै आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।